यो त्यस्तोलाई त्यस्तो लेख्नुपर्छ। कस्ता कस्ता आउँछ नि मान्छेहरू, कति रिस डाँड्ने अर्काको। उस्तै मान्छेलाई त मारेर फाल्छन् यिनीहरूले। के साह्रो। नमस्ते नुरी श्रेष्ठ। खै किन बोल्ने हुनु, त्यस्ता मान्छे चाहिँ बौला नै हुन् क्या, बौलाकै कुकुर नै हुन्। ए मैले पढेँ एबिसिडी तिम्रो दिलको। Thank you हजुर, thank you thank you thank you. Hello hello, नमस्ते नुरी। मैले पढेँ दिदीको भिडियो सबै मलाई त राम्रो लाग्छ भन्नुभएको, thank you. के भरोसा यो त सानो खेलौना।
यो सर्ट 44को छ कि छैन?
कुनले मेरो सो हेर्नुलाई कति पैसा तिरेको छ नि? सुजन, यो चाहिँ तेरो आमालाई सोध ल। सुजन, तेरो आमालाई सोध ल, आमा मेरो र मेरो बाउको टेस्ट कसको राम्रो रहेछ भनेर सोध ल है। यो सिर्जना घिमिरे भन्ने यो भालुनी चाहिँ पारस ढकाल। नमस्ते, नमस्कार विष्णु ढकाल। यो सिर्जना घिमिरे भन्ने भालु चाहिँ यहाँ बोका खोज्न आएकी रहेछ भ्युज बढाउन त भालुलाई ब्लक गरिदिन्छु, म्युट गरिदिन्छु ल। भालुको अब यो भालुको फलोवर बढ्दैन नि सिर्जना घिमिरे, त भालुको फलोवर बढ्दैन नि, मैले म्युट गरिदिएँ।
त्यो नि कमी नै हो, त्यसले पनि मलाई आएर भुक्या भुक्या गर्छ।
भुगोस् भुगोस्, जे हो त्यही कुरो नलुकाई बोल्ने मान्छे सफा मनकोहरू हो नि, ती पागलहरूलाई त कहाँ पच्छ र। नमस्कार विष्णु ढकालजी, पारसजी नमस्कार। विष्णु ढकाल क्यानाडा हुनुहुन्छ दाई, नमस्ते। ल दाई नै होइसिँदो रहेछ। नमस्ते from Paris, thank you peace, thank you so much. अनि छोराको उमेरसँग गर्ने त हिम्मत सामर्थ्य हुनुपर्छ नि त भाइ। तेरो आमाले त तँसँग गर्न सक्दिनँ होला, अब मैले त गर्छु त, के भयो त? तर तेरो आमासँग गर्न सक्दिनँ होला, म त आफूभन्दा आधी उमेरकैसँगै गर्छु त रोमान्स, के भयो त तँलाई? तँ डाँड गरेर भयो त। अब मैले छोराको उमेरकोसँग गरे पनि नातिको उमेरसँग गरेँ नि तैँले रिस गरेर के गर्नु, तैँले पाउने होइनस् त। नबोले नराम्रो बोलेको मेरो मुखले बोलेको, उनीहरूको मुखले बोलेको, उनीहरूले लेखेको, उनीहरूलाई सोध्ने हो कि मलाई भन्ने। Big fan, thank you. तेरो त हैसियत पनि हुनु पर्यो नि, गुद हुने हैसियत पनि छैन। अब घुमको पनि यस्तै गइन्छ होइन। आउँछ नि बुढेसकालमा यस्तै बैंस आउँछ, के गर्छस् त अब? त्यो रिसाले भएन। सरिता चौधरीजी नमस्ते, welcome. अनि मेरो बैंसले तँलाई के गर्यो नि? आउँछ त बैंस, आउँछ नि, यस्तै हो राम्रो मान्छेहरूलाई आइहाल्छ नि। Hello Seema, hello love, thank you. जिन्दगीको के हो त? अब मैले छोरीको उमेरसँग गरेँ पनि, नातिको उमेरसँग गरेँ पनि, पनातिको उमेरसँग गरेँ नि होइन। त पहिला के त चाहिँ के थरी हो? सुँगुर थरी होस् कि कुकुर थरी होस् कि अनि बौला कुकुर थरी होस् कि भन त के थरी होस् त? गधा होस् कि गधा र घोडाको मिक्स खच्चर थरी होस् कि अन्त भन त? तेरो त थर नै छैन रहेछ भन त ल। थरै नभएर नेपाली दिप सरा लेखेको छैन, नाम पनि छैन, थर पनि रहेन रहेछ। त चाहिँ बौलाको कुकुर थर होस् कि बौलाको सुँगुर थर होस् कि कुहिएको राँगो थर होस् कि के थर होस् भन त ल, भन त ल। अनि तेरो छोरीलाई ज्वाइँ खोज कि तेरी आमालाई नाटो खोल, मेरो सरोकारै भएन नि होइन।
नेपाली बोलेको के बोल्ने?
नेपाली बोलेको बुझेन, अर्कोले फेरि नेपाली बोलेकै बुझेन छन्। हे भगवान्,
च्याङ न्याम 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 च्याङ न्याम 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 बुझ्यौ बुझ्यौ न्याम न्याम न्याम।
नगर्नु अब नगर जस्तो धेरै
म्याउ म्याउ।
नेपाली बोलेको बुझेन। आची धुना पनि हैसियत नभएकोहरूलाई।
हो नि भाइ, भाग्यमानीको भूतै कमारो। तेरो पनि पैसा छ भने ले न, मोज गर्छु। छ तँसँग त छैन होला, त्यही तँसँग केही नभएर त हो नि तैँले आइडी पनि त्यस्तो राखेको छस्।
औकात तेरो बाउ हो र त्यो तेरो नाम लिएको।
के गर्छस् त? अब मलाई हेर्दै चित्त बुझा। You are so strong, respect, thank you. मलाई हेर्दै चित्त बुझा, मैले मोज गरेँ भन्दै चित्त बुझा। चित्त बुझाइनस् भने फेरि भागल खान जानु। Hello hello. जिन्दगीको
तेरो बहिनीलाई मन पराएको थियो अनि तेरो बहिनीले अब वास्तै गरिन न त तेरो बहिनीलाई मैले यस्तो विचार थियो, अब के गर्ने। अनि आखिर यहाँ म पुन्टुसँग आएँ बुझी।
छोड्दैन अब त्यस्तो कुराहरू गर्दैन।
त्यो के के यस्तो आयो मेसो आयो भन्दाखेरि के त्यही होइन।
हेलो कोइराला साग।
तेरो बहिनीलाई सोध त यसलाई चिन्छस् भनेर, तेरो बुढीले धरी चिन्छ मलाई।
होइन तेरो बहिनीले होइन कि, उसको बहिनीले चाहिँ तिमीलाई मन पराएको के, उसको बहिनीले तिमीलाई मन पराएको, तिमीले मलाई मन पराएको।
सुन न, त्यसको बुढीले धरी मलाई चिन्छ, पिन्चुलाई चिन्नुहुन्छ भनेर सोध त।
अनि ऊ सुर्किँदै आएको थिए अरे होइन, पेटीकोट सुर्किँदै
अँ
पेटीकोट उचाल्दै आएको थिए तेरो बुढी त मेरो प्रिन्ससँग। के गर्छस् त अब?
बहिनी त्यो इनोमा त्यो पानी अलिकति हाले।